अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2082 साल चैत 21 गते, तदनुसार सन् 2026 अप्रिल 4 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउनु पर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। लुम्बिनी प्रदेशमा दलित र महिलाको सवालमा बजेट कार्यान्वयनमुखी हुनुपर्नेमा जोड। प्रमुख निर्णायक तहमा दलितको सहभागिता कमजोर।
40% राज्यले व्यवस्था गरेपछि नै दलित महिला सदस्यलाई व्यवस्था गरेको हो भन्ने कुरा हो नि त। तर प्रमुख निर्णायक तहमा त हाम्रो भूमिका छैन नि त।
कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि। सभामुखमा डीपी अर्याल निर्विरोध निर्वाचित, आज भोलि दिउँसो शपथ ग्रहण गराइने।
22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
र दाङमा अज्ञात समूहको कुटपिटबाट एक किशोरको ज्यान गयो। भ्रष्टाचार नियन्त्रणका लागि उपयुक्त सुझाव दिन आग्रह। सरकारले भाडा समायोजन नगरे आफै भाडा तोक्ने यातायात व्यवसायीको चेतावनी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान हुँदै गइरहेका छन्। प्रदेश मातहतका 848 सहकारी संस्था रहेका र ती संस्थाहरूको अनुगमन तथा नियमनको पक्षलाई व्यवस्थित बनाएपछि समस्या समाधान हुँदै गएका हुन्। अघिल्लो आर्थिक वर्ष 2081-82 र चालु आर्थिक वर्ष 2082-83 को तुलना गर्दा चालु आर्थिक वर्षमा सहकारी संस्था परिचालनको काम प्रभावकारी बनेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रशासन तथा सहकारी विकास महाशाखाका उपसचिव मन्जु पाण्डेले बताउनुभयो। प्रदेशका बहुद्देशीय बचत तथा ऋण र उत्पादन गरी 33वटा सहकारी संस्थाका समस्याबारे सहकारी दर्ता अधिकारीको कार्यालयमा उजुरी समेत प्राप्त भएका छन्। बहुद्देश्य अन्तर्गत रूपन्देहीका 14, दाङका 2, नवलपरासीका 2 र बर्दियाको 1 गरी 19वटा बचत तथा ऋण सहकारीमा बर्दियाको 1, बाँकेका 4, रूपन्देहीका 2, दाङका 3, गुल्मीको 1 र पाल्पाको 2 गरी 13वटा उजुरी प्राप्त भएका छन्। यस्तै उत्पादक सहकारी रूपन्देहीमा एउटाको उजुरी दर्ता भएको छ। समस्या समाधानका लागि 8वटा सहकारी विरुद्ध अदालतमा मुद्दा दायर भई कारवाही अघि बढेको छ। दुवै पक्षलाई राखेर छलफल गरी बचत फिर्ताका लागि 7वटा सहकारीसँग सम्झौता समेत गराइएको छ भने 12वटा सहकारीलाई थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरीमा पठाइएको छ। 3वटा सहकारी संस्थाको अदालतबाट मुद्दा फैसला भई रकम असुलीको प्रक्रिया अघि बढेको छ भने 3वटा सहकारी संस्थाका सञ्चालक समितिको निवेदनपछि अध्ययन गरी प्रतिवेदन प्राप्त भएको समेत जानकारी गराइएको छ। सो अवसरमा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउनु पर्नेमा जोड दिनुभएको छ। 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले हिजो राप्ती उपत्यका देउखुरीमा आयोजना गरेको उत्कृष्ट सहकारी संस्था पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सहकारी क्षेत्रलाई भरोसायोग्य बनाउन जरुरी रहेको बताउनु भएको हो। कार्यक्रममा प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेलले पनि सहकारी क्षेत्रलाई व्यवस्थित गर्दै लगिएको र ऐन कानूनलाई समयानुकूल संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ।
खानेपानी तथा सरसफाई अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले नागरिकलाई स्वच्छ र सुरक्षित तथा सफा खानेपानी उपलब्ध गराउने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। खानेपानी उपभोक्ता महासंघ लुम्बिनी प्रदेश स्तरीय भेलालाई दाङको नारायणपुरमा सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहेका श्रेष्ठले नेपालको संविधानले प्रत्याभूत गरेको खानेपानीको मौलिक अधिकार कार्यान्वयन गर्न मन्त्रालय, विभाग र स्थानीय तहबीच समन्वय आवश्यक रहेको बताउनु भएको हो। मन्त्रालय, विभाग र सरकारवाला निकायबीच सहकार्य गरी खानेपानी सेवा विस्तारलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। यसैगरी राष्ट्रिय साना सहरी खानेपानी उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष खेमराज ओलीले सरकारले खानेपानीमाथि विभिन्न नाममा थोपार्दै आएको र करका विरुद्ध उपभोक्ता संगठित हुनुको विकल्प नरहेको बताउनु भएको छ। उपभोक्ताहरू संगठित नहुँदा सरकारले खानेपानीमाथि करको भारी बोकाउने र अर्कोतर्फ स्थानीय तहले पनि खानेपानी संस्थालाई विघटन गरी जनताको अधिकार खोज्ने प्रयासहरू भइरहेको बताउनु भएको हो। कार्यक्रममा सहकारी विकास तथा खानेपानी मन्त्रालयका लुम्बिनी प्रदेशका सचिव वासुदेव पौडेल, खानेपानी तथा सरसफाई कार्यालय दाङका प्रमुख प्रकाश जङ शाह लगायतले बोल्नु भएको थियो। भेलाले प्रदेश र जिल्ला खानेपानी महासंघ गठन गर्ने पनि तयारी भइरहेको छ। हिजो सुरु भएको कार्यक्रम आज समिति गठन गरी सम्पन्न हुने बताइएको छ।
दाङको राप्ती गाउँपालिकामा कुटपिटबाट एक बालकको ज्यान गएको छ भने अर्का एकजना घाइते भएका छन्। हिजो राप्ती गाउँपालिका 2 बराहखुटी निवासी स्मित प्रधानको शव फेला परेको हो। बिहिबार राति करिब 8 बजे राप्ती गाउँपालिका 1 पाखापानी निवासी 16 वर्षीय आयुष्मान थापा मगर र राप्ती गाउँपालिका 2 बराहखुटीका 17 वर्षीय स्मित प्रधान साथीको घर जाने भन्दै सँगै गएका थिए। उनीहरू राप्ती गाउँपालिका 4 मौरीघाट क्षेत्रमा पुगेपछि एक्कासी 2 महिला र 2 पुरुष अपरिचित व्यक्तिहरूले कुटपिट गरेको प्रहरीको भनाइ छ। कुटपिटबाट आयुष्मानको ढाड, आँखा, गाला र कानमा चोट लागेको थियो। घटनापछि आयुष्मान राति करिब 3 बजे मौरीघाट स्थित आफ्नो दिदीको साथी गंगा रोकाको घरमा पुगेका थिए। त्यसपछि उनको उपचारका लागि राप्ती आधारभूत अस्पताल सिसनिहा लगिएको थियो। हाल उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे बिहान करिब 4 बजे इलाका प्रहरी कार्यालय सिसनेहामा जानकारी पुगेपछि प्रहरी टोली घटनास्थलतर्फ पुगेको थियो। प्रहरीले घाइते आयुष्मानसँग सोधपुछ गर्दा सुरुमा केही नबताए पनि पछि उनीसँगै स्मित प्रधान रहेको बताएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय भालुबाङबाट प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीको कमान्डमा थप टोली खटाइएको थियो। खोज तलासका क्रममा घटनास्थलदेखि करिब 1.5 किलोमिटर पूर्वतर्फ गोपी नाला नजिक दोलही खोलाको सुक्खा नालामा टाउकोमा चोट लागेको अवस्थामा स्मित प्रधान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न व्यक्तिहरू फरार रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। प्रारम्भिक जानकारी अनुसार आयुष्मानलाई देवीसरा गाहा र स्वस्तिका राणा मगर नाम फेसबुक म्यासेन्जर मार्फत भेट्न बोलाइएको र त्यसपछि उनीहरू घरबाट निस्किएको बुझिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारसँग नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको छ। दलित महिला संघ दाङको आयोजनामा तुलसीपुरमा भएको अन्तर्क्रिया कार्यक्रममा प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले प्रदेशमा दलित महिला र सीमान्तकृत वर्गको वस्तुस्थिति, नीति र योजना तथा कार्यक्रमको बारेमा प्रस्तुति गर्नुभएको थियो। यसैगरी कार्यक्रममा बोल्दै दलित अधिकार कर्मी जोगेन्द्र विश्वकर्माले सधैँभरि आफूहरू दलितका सवालमा आवाज उठाउँदै आएको बताउँदै यो आवाजले परिवर्तन गर्ने विश्वास व्यक्त गर्नुभयो।
हामी बाँच्दासम्म पनि हामी सधैँभरि दलितहरूको सवालमा आफ्ना आवाजहरू उठाउनेछौँ। यो आवाजले एकपटक यो देशमा परिवर्तन गर्छ भन्ने कुराहरू हामीले बुझेका छौँ र परिवर्तन हुन्छ पनि। हामीले परिवर्तन देख्यौँ त। हिजोसम्म दलित समुदायहरूको एउटा वर्गको प्रतिनिधित्व हुन नसकेका मान्य सांसदहरू हुनुभएको छ, मन्त्री हुन सफल हुनुभएको छ।
दलित महिला संघ दाङका अध्यक्ष युवा कराराको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै दलित महिला सञ्जाल लुम्बिनी प्रदेशका अध्यक्ष निर्मला सुनारले अहिलेको सरकारले दलित ऐन खारेज गर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। वडा सदस्य पनि खारेज गर्ने हल्ला चलेको भन्दै उहाँले यस्तो गर्दा दलित समुदायको प्रतिनिधित्व कमजोर हुन सक्ने उहाँले बताउनुभयो।
अहिले त मलाई एउटा एकदमै ठुलो चिन्ताको विषय, नवगठित सरकारले अधिकारका बारेमा अथवा दलितहरूको सहभागिता कतै कटौती हुन्छ कि भन्ने डर पनि हामीलाई परेको छ, एउटा प्रश्न उठेको छ। अहिले धेरै आयोगहरू खारेज गर्ने कुरा छन्, त्यसमा दलित आयोग कतै खारेज हुने हो कि, वडामा वडा अध्यक्ष मात्रै बनाउने, वडा सदस्यलाई खारेज गर्ने भन्ने कुरा छ। त्यहाँ फेरि हाम्रा महिलाहरू, फेरि हाम्रो दलित समुदायको प्रतिनिधित्व कम हुँदैछ। खारेजीका कुराहरू, सहभागिताको कमी हुने कुराहरूमा चाहिँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ।
कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभा सांसद लोका कुमारी विश्वकर्माले निर्णायक तहमा दलितको उपस्थिति अझै पनि कमजोर रहेको बताउनुभयो।
अब उपस्थितको कुरा गर्नुहुन्छ भने त 109 पालिकामा लुम्बिनी प्रदेशमा हाम्रो कहाँ छ त हाम्रो अर्थपूर्ण सहभागिता? तपाईँ प्रमुख उपप्रमुखको कुरा हेर्नुहोस्, वडा अध्यक्षको कुरा हेर्नुहोस्, सदस्य त त्यो 40% राज्यले व्यवस्था गरेपछि नै दलित महिला सदस्यलाई व्यवस्था गरेको हो भन्ने कुरा हो नि त। तर प्रमुख निर्णायक तहमा त हाम्रो भूमिका छैन नि त। त्यो हिसाबले हेर्दाखेरि हामी अत्यन्त न्यून चाहिँ छौँ। गाउँपालिका प्रमुख बनेर दुईजना मात्रै हुनुहुन्छ क्या हाम्रो दलित समुदायबाट। जम्मा हाम्रो टोटल 993वटा वडा छन्, त्यसमा चाहिँ 109वटा स्थानीय तहकोमा जम्मा हामीसँग दुईजना मात्रै हुनुहुन्छ के। अर्को उपप्रमुख एकजना मात्रै हुनुहुन्छ, उपमेयर एकजना मात्रै हुनुहुन्छ, बाँकी 14-15 वडा अध्यक्ष हुनुहुन्छ कि। हाम्रो समावेशीको मुद्दा त्यो होइन, पक्कै पनि हामीले निर्णायक तहमा मागेको हो नि त।
यसैगरी अर्का प्रदेशसभा सांसद सुशीला बादेले आफूहरू प्रदेश सांसद भए पनि सरकारमा सहभागी हुन नपाएको बताउनुभयो। यसले गर्दा बजेट निर्माण लगायतका कुरामा दलितको सहभागिता कमजोर रहेको उहाँको भनाइ छ।
सरकार निर्माण गर्ने, बजेट निर्माण गर्ने ठाउँमा हामी अझै पनि पुग्न नसकेको अवस्था छ र सदनले चाहिँ आफ्नो कुरा एउटा सांसदले राख्ने जिम्मेवारी र भूमिकाबाट चाहिँ हामी पन्छेका छैनौँ। तर हामीले कति गर्दा गर्दै पनि ती कुराहरू चाहिँ हामीले पुरा गर्न नसकेको अवस्था चाहिँ छ।
सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सामाजिक विकास समितिका संयोजक एम बहादुर नेपालीले कार्यक्रम तथा योजना अनुसार बजेट ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै उहाँले प्रदेश सरकारले दलित सम्बन्धी विधेयक ल्याउने तयारी गरेको र अहिले विधेयकमाथि दफावार छलफलको प्रक्रियामा रहेको उहाँले बताउनुभयो।
दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 लुम्बिनी प्रदेश सभा सामाजिक विकास समितिको पहलमा विभिन्न सरोकारवाला विभागीय मन्त्रालयको पटक पटकको गम्भीर छलफलपछि स्वीकृति लिँदै प्रदेश सभा सचिवालयमा दर्ता प्रक्रिया पूरा भइसकेको अवस्था छ। अहिले दफावार छलफलका लागि समितिमा पठाइएको छ। समितिद्वारा सरकारवाला समुदायका विज्ञ बीच छलफल परामर्शको प्रक्रिया अघि बढिरहेको छ। यो विधेयक कानुनी दस्तावेज मात्र नभई यो सिङ्गो दलित समुदायको पीडा, सङ्घर्ष, आँसु र आशाको सङ्कलित स्वर आवाज हो।
दाङमा भएको सडक दुर्घटनामा मोटरसाइकल चालकको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने लम्है नगरपालिका 7 वन घोस्रीमा बिहिबार राति भएको सवारी दुर्घटनामा एकजनाको ज्यान गएको हो। ज्यान जानेमा दाङको लम्है नगरपालिका 6 निवासी 55 वर्षीय समुन्दर चौधरी भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार नारायणघाटबाट सुर्खेततर्फ जाँदै गरेको ग 3 6 4770 नम्बरको बोलेरो पिकअप र विपरीत दिशाबाट आउँदै गरेको रायक प 9678 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर भएको दुर्घटनामा गम्भीर घाइते मोटरसाइकल चालकको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीले पिकअप गाडी चालक स्याङ्जा 11 जिमुवाका 21 वर्षीय दुलराज पल्ली मगरलाई नियन्त्रणमा लिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। कर्णाली प्रदेशमा सन् 2025मा कर्णाली प्रदेशभर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढेको पाइएको छ। मानवाधिकारवादी संस्था इन्सेकले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार मानवाधिकार उल्लङ्घनका घटना बढेको पाइएको हो। तथ्याङ्क अनुसार 2025मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना 694 जना पीडित भएका छन्, जुन गत वर्षको तुलनामा बढी हो। अघिल्लो वर्ष 608वटा घटनामा 515 महिला र 81 पुरुष पीडित भएका थिए। यस वर्ष राज्य पक्षबाट 6 महिला, 79 पुरुषसहित 85 जना र अन्य पक्षबाट 531 जना महिला र 78 जना पुरुष गरी 609 जना पीडित भएका छन्। सबै पक्षबाट पीडित हुनेको संख्या 694 रहेको छ। एनसेक कर्णाली प्रदेश संयोजक नारायण सुवेदीले यो वर्ष यस्ता घटना 82 जनाले बढेको बताउनुभयो। एनसेकले कर्णाली प्रदेशमा बलात्कारका घटना पनि बढेको जनाएको छ। 5 वर्षको अवधिमा बलात्कारका घटना 27बाट बढेर 64 पुगेको बताइएको छ।
पुल निर्माणका लागि सम्झौता भएको म्याद सकिएको 7 महिनापछि तुलसीपुर 7मा रहेको कालाखोलामा पुल निर्माणको काम सुरु भएको छ। घोराई तुलसीपुर 4 लेन सडक खण्ड अन्तर्गत तुलसीपुर 7 स्थित रानीघाट खोलामा पुल निर्माणको काम सुरु भएको हो। उक्त खोलामा 90 मिटर लम्बाई र 20.5 मिटर चौडाइ रहेको पुल निर्माणका लागि 2079 असाढ 29 गते शर्मा सगुन जेबी बुटोलसँग 17,02,79,800 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2082 भदौ 2 गते पुल निर्माणको काम सक्नुपर्ने भए पनि काम सुरु नै नभएपछि 2 वर्ष म्याद थपका लागि विभागमा सिफारिस गरिएको पुल सेक्टर कार्यालय नेपालगञ्ज बाँकेका इन्जिनियर रामकिशोर चौधरीले जानकारी दिनुभयो। थप गरिएको म्याद अनुसार पुल निर्माणको काम कम्पनीले 2084 भदौ 28 गतेसम्म सक्नुपर्ने बताइएको छ।
नयाँ सभामुखको शपथ आइतबार अर्थात् भोलि दिउँसो 3 बजे हुने भएको छ। प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्याल डीपीले हिजो एकल उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रपति कार्यालयले भोलि दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलबाट नयाँ सभामुखलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नु भएको छ। प्रस्ताव 11:05 दर्ता भएको हो। एकमात्र प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
यसैबीच सभामुखमा निर्विरोध निर्वाचित भएका डीपी अर्यालले नेपालको संविधानले तोके अनुसार जनताको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
सरकारले वृद्ध भत्ता पाउनेको उमेर बढाउने हल्ला झुटो रहेको रासोपाले जनाएको छ। अहिलेसम्म यसबारे कुनै निर्णय नभएको भन्दै रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले वृद्ध भत्ता पाउने उमेर 70बाट 75 वर्ष नबनाइएको स्पष्ट पार्नुभयो।
वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो। यो कुरा चाहिँ म चिर्न चाहन्छु, यो स्पष्ट गर्न चाहन्छु।
यातायात व्यवसायीहरूले सार्वजनिक यातायातको भाडा तत्काल समायोजन गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे अनुसार भाडा समायोजन गर्न माग गरेको हो। महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा समायोजन हुने तर सार्वजनिक यातायातको हकमा सरकार मौन रहनु विभेदकारी भएको उल्लेख गरिएको छ। सरकारले भाडा नबढाए यातायात व्यवसायी आफैले भाडा तोक्ने चेतावनी दिएका छन्।
सरकारले सबै सरकारी सूचना तथा विज्ञापनहरू केवल सरकारी सञ्चार माध्यममा मात्र सीमित गर्ने गरी जारी गरेको परिपत्रप्रति नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले गम्भीर आपत्ति जनाएको छ। महासंघले उक्त निर्णयले निजी सञ्चार क्षेत्रलाई कमजोर बनाउने र स्वतन्त्र प्रेसमाथि प्रत्यक्ष असर पार्ने चेतावनी दिएको छ। महासंघका लुम्बिनी प्रदेश समितिका महासचिव पाण्डव शर्माले विज्ञप्ति जारी गर्दै कोरोना महामारी र आर्थिक संकटका कारण पहिलेदेखि नै समस्यामा परेका निजी सञ्चार क्षेत्रलाई राज्यले संरक्षण गर्नुको सट्टा विज्ञापनबाट वञ्चित गर्ने नीति अत्यन्तै खेदजनक र स्वेच्छाचारी भएको महासंघको धारणा छ। यस्तो निर्णयले निजी सञ्चार संस्थाहरूको अस्तित्व संकटमा पर्ने तथा श्रमजीवी पत्रकारहरूको रोजगारी गुम्ने अवस्था सिर्जना हुन सक्ने महासंघले उल्लेख गरेको छ।
नेकपा एमाले उपाध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा नेपाली सेना, कर्मचारी तन्त्र र अन्तर्राष्ट्रिय समुदायबारे दिएको अभिव्यक्ति त्रुटिपूर्ण रहेको भन्दै एमाले सच्याएको छ। हिजो बसेको सचिवालय बैठकले थापाको भनाई सच्याएको हो। बैठकले देशको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायतका राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति पार्टीको सम्बद्ध पूर्ववत तथा मित्रवत सम्बन्ध रहेको र यस्तो सम्बन्ध भविष्यमा अझै सुदृढ बनाइने स्पष्ट पारेको छ। महासचिव शङ्कर पोखरेलले बैठकपछि विज्ञप्ति निकालेर बादलको अभिव्यक्ति सच्याइएको जानकारी दिनुभएको हो। अस्ति बिहिबार संसद बैठकमा बादलले नेपाली सेना, कर्मचारी तन्त्र र विदेशी शक्ति मिलेर रासोपाले जादुमय विजय हासिल गरेको टिप्पणी गर्नुभएको थियो। एमाले सचिवालय बैठकले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई र चुनाव सम्पन्न गर्ने सबैलाई धन्यवाद समेत दिएको छ।
र हाल नेपालमा पश्चिमी न्यून चापे प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल बागमती, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी भूभागमा आंशिक बादल लागेको छ। आज दिउँसो देशका हिमाली भूभाग लगायत गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्ने देखिएको छ। आज राति पनि देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने बताइएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।